सबै एउटा शरीरमा लाएको कपडा बाहेक केही पनि रहेन, खाली खुट्टा निस्केर हिँडेको त्यहाँबाट। केही नै हजुर, मान्छेको ज्यान चाहिँ बच्यो, त्यति मात्रै हो। दुईवटा बच्चा चेपेर, एउटा त मेरो भान्जीले बोकेर, अर्को छोरालाई मैले यसरी बोकेर होइन, खाली खुट्टै निस्केर हिँडेको, शरीरमा लगाएको कपडा बाहेक एउटा केही पनि निकाल्न पाएन।
त्यो दिनको घटना सम्झिँदाखेरि भाउजू कसरी सम्झिनुहुन्छ? कतिखेर के भएको थियो, अहिले स्मरणमा के छ?
साँझ पखमा त्यसरी आएँ होइन, दाइ त्यतिखेर जिल्ला सभापति हुनुहुन्थ्यो। अनि दुईवटा बच्चाहरू थिए, म त त्यो सानो बच्चालाई यसो पढाएर बाहिर बसिरहेको थिएँ क्या, माथि बरन्डामा बसिरहेको थिएँ। एक्कासी गुडुङ डुङ डुङ गर्दै मान्छे आयो क्या, के हो के हो केही बुझिएन, साँझ परेको थियो। अनि एकैचोटि आएर मान्छे चाहिँ बाहिर निकाल्यो, अरू सबै सबै तोडफोड गरेर भएभरको सबै प्रत्येक कोठाको सिरक डसना पनि एकै ठाउँमा भेला पारेर अनि आगो लगाइदियो क्या। अनि पछि बम पनि हानिदिएर अनि गेट सेटमा तालचा लगाइदिएर अनि त्यसरी हिँडेँ। अनि केही नै निकाल्न पाएन, शरीरको लुगा बाहेक केही पनि निकाल्न पाएन।
कतिजना थियो अथवा कोही चिन्ने अपरिचित अनुहारहरू पनि थिए त्यतिखेर?
थिएन, सबै कसैले मास्क लगाएको थियो, कसैले के, रातिको समयमा होइन, अँध्यारोमा त्यस्तो चिन्ने मान्छे कोही पनि थिएन।
अहिले चाहिँ सबै चिनिन्छ भनौँ।
ए, अहिले चाहिँ थाहा छ को को रहेछ भनेर?
पछि मैले एकजना चाहिँ दाइलाई बाटोमा भेटेर देखाएँ, यो थियो है मान्छे भनेको। अनि अब कति त्यसको यस 5-6 महिनापछि देखेँ कि त्यो मान्छे एउटालाई चाहिँ। अनि दाइले अब यो है भनेर चिनाएको, के छ भाइ भनेर यसरी धाप मार्नु हो, राजनीति यस्तो रहेछ भनेर, अनि यस्तो हुँदो रहेछ भने क्या मैले। अनि